मैले चाहिँ हिजो एउटा भिडियो बनाएको थिएँ, केडब्लुएसपीले चाहिँ पैसा काटे लगत्तै अब चाहिँ यसरी यसरी चाहिँ दिने योजना ल्याएको छ भनेर चाहिँ मैले हिजो भिडियोमा अपडेट गरेको थिएँ। बट त्यहाँ चाहिँ धेरै साथीहरूले चाहिँ सोध्नु भएको छ कि यदि 2025बाट चाहिँ केडब्लुएसपीले काट्छ, जुन ब्याज दरमा पैसा दिन्छ त्यो पैसाहरू चाहिँ के हामीहरूले फिर्ता पाउँछौँ अथवा हामीहरूले घर जाँदा फेरि पैसा पाउन सकिन्छ या सकिँदैन भनेर पनि धेरैले कमेन्ट गर्नुभएको छ। प्लस अनि सप्लाई र सेक्युरिटी गार्डहरूमा काम गर्ने मान्छेहरूले यो नियम चाहिँ हामीहरूलाई लागू हुन्छ कि हुँदैन भनेर पनि उहाँहरूले चाहिँ कमेन्टमा लेख्नु भएको छ। सो तपाईँहरूको चाहिँ सोध्नु भएको प्रश्नको उत्तर चाहिँ आजको भिडियोमा म दिनेछु होइन। र अर्को क्वेसन पनि सोध्नु भएको छ, कम्पनी डुबेपछि चाहिँ हामीहरूले पैसा पाउँछौँ कि पाउँदैनौँ होइन, इलिगल भइएन भागेनौँ, कम्पनी डुब्यो भने त कम्पनीकै गल्ती हो, त्यस्तो अवस्थामा चाहिँ हामीहरूले पैसा पाउँछौँ कि पाउँदैनौँ पनि भनेर चाहिँ सोध्नु भएको छ। सो म तपाईँहरूलाई सबै कुराहरूको चाहिँ अपडेट दिनेछु है त। 2025मा तत्कालै घर जानु पर्यो भने पनि है यस्तो अवस्थामा पाइन्छ कि पाइँदैन, म हरेक कुराहरूको चाहिँ तपाईँहरूलाई अपडेट दिनेछु, त्यसैले यो भिडियो पुरा हेर्नुहोला। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। साथीहरू, यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। अब कुरा गरौँ साथीहरू, सर्वप्रथम त यदि तपाईँ 2025मा घर जाँदै हुनुहुन्छ भने जस्तै मानिलिउँ अब केडब्लुएसपी आज लागू भयो, तपाईँ 2-3 महिना पछि घर जानु पर्यो होइन, त्यस्तो अवस्थामा चाहिँ हामीहरूले पैसा पाउँछौँ कि पाउँदैनौँ? मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, फिनिसमा जानुहुन्छ भने चाहिँ पैसा पाउनुहुन्छ, नत्र भने पैसा पाउनुहुन्न, अथवा तपाईँ छुट्टीमा घर जाँदै हुनुहुन्छ भने पाउनु हुँदैन, आइसकेपछि जब फिनिसमा जानुहुन्छ तब मात्रै पाउनुहुन्छ। अब यसमा के छ कि जस्तै मानिलिउँ तपाईँले 2 महिनाको पैसा चाहिँ केडब्लुएसपीलाई चाहिँ पे गर्नुभएको छ, त्यो पैसा चाहिँ तपाईँ अब फिनिसमा जाँदै हुनुहुन्छ भने 2 महिनाको मात्रै तपाईँहरूले पैसा पाउनुहुन्छ, त्यसमा तपाईँहरूको चाहिँ ब्याज धेरै आउँदैन। सामान्य रूपमा बुझ्नुपर्दा चाहिँ फिनिसमा जाँदाखेरि तपाईँ जतिखेर जानुहोस्, जति पैसा काटेको छ त्यो पैसा चाहिँ पाउनुहुन्छ। यति मात्र हो कि तपाईँको चाहिँ ब्याज आउने धेरै अथवा थोरै, त्यसमा मात्र डिफ्रेन्ट हुन्छ कि। अब त बुझ्नुभएको होला नि त होइन, तपाईँहरूलाई केडब्लुएसपी 2025मा लागे पनि तपाईँहरू जतिखेर फिनिसमा जानुहुन्छ त्यसमा केही पनि तपाईँहरूलाई चाहिँ प्रब्लम हुँदैन। अर्को क्वेसन चाहिँ सोध्नु भएको छ, सप्लाई कम्पनी प्लस सेक्युरिटी गार्डहरूमा चाहिँ यो नियम लागू हुन्छ कि हुँदैन? जुन नियम लागू हुने भनेको छ नि, यसमा चाहिँ ब्याज पनि दिने भनेको छ, जसले गर्दा हामीहरूले चाहिँ यो योजनालाई चाहिँ सदुपयोग गर्न सक्छौँ कि सक्दैनौँ अथवा यो सुविधालाई चाहिँ हामीहरूले सदुपयोग गर्न पाउँछौँ कि पाउँदैनौँ भनेर चाहिँ सेक्युरिटी र सप्लाईमा काम गर्ने साथीहरूले सोध्नु भएको छ। अब जहाँसम्म मलाई लाग्छ होइन, उहाँहरूलाई चाहिँ किन यस्तो किसिमको क्वेसन उत्पादन भएको होला भन्ने हो भने, अब सप्लाई कम्पनीमा के हुन्छ कि होइन, एउटा कम्पनीबाट अर्को कम्पनीमा कुन बेला सारिदिन्छ त्यसमा पनि कुनै पनि निश्चित छैन कि समय कुन समयमा सार्छ कसैलाई थाहा हुँदैन। अलिकति तपाईँले सानो प्रब्लम खडा गर्नुहोस् होइन, तपाईँलाई कम्पनीको बोसले मन पराएन भने पनि सप्लाई कम्पनीको तपाईँको अब जुन कम्पनी छ सप्लाई, त्यसमा चाहिँ अब मान्छेलाई अब तपाईँको एचआर हुन्छ कि त्यहाँको बोस हुन्छ कि उसलाई कम्प्लेन गरेर चाहिँ लैजा आफ्नो मान्छे भनेर पनि भनिदिन्छ। यस्तो किसिमको वातावरणहरू चाहिँ उहाँहरूले देख्नु भएको होला, जसले गर्दा एउटा कम्पनीबाट अर्को कम्पनीमा सरिराख्नुपर्छ होइन, त्यस्तो अवस्थामा चाहिँ हामीले पाउँछौँ कि पाउँदैनौँ भन्ने कुराहरूको उहाँहरूले जिज्ञासा राख्नु भएको होला। सेक्युरिटी गार्डहरूमा पनि सेम नै हो है। अझ सप्लाई कम्पनीहरूको चाहिँ कमै जस्तो हुन्छ, यता सर्ने उता सर्ने, सेक्युरिटी गार्डहरूको चाहिँ एकदमै धेरै हुन्छ क्या, कहिले कहाँ पुगाइदिन्छ कहिले कहाँ पुगाइदिन्छ, जसले गर्दा उहाँहरूलाई चाहिँ मलाई लाग्छ यो क्वेसन चाहिँ उहाँहरूको मनमा चाहिँ आएको हुनुपर्छ। अर्को कुरा सेक्युरिटी गार्डहरूको लागि चाहिँ किन चिन्ताको अलिकति विषय हो भन्दाखेरि उहाँहरूको चाहिँ होइन, जस्तै तपाईँ कम्पनीमा काम गर्नुहुन्छ भने अब 2025बाट चाहिँ 1700 बेसिक हुनेवाला छ नि हो, तपाईँको ओटी चल्यो भने ओटीको पैसा पनि अनि के के एलाउन्सहरू छ यताउति हरेक कुराको सेवा सुविधा कम्पनीले दिने तपाईँहरूले प्राप्त गर्नुहुन्छ। बट सेक्युरिटी गार्डहरूमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो काम गर्दाखेरि महिनाको 12 घन्टा काम गर्नुपर्ने, 2000 होइन 2200 यसरी हुन्छ। अब 2025मा चाहिँ पैसा बढ्यो भने चाहिँ उनीहरूको फेरि 2200 छ भने 2400 होला होइन, अथवा 2300 होला, 1800 छ भने 2000 1900 यसरी हो कि। तर 30को 30 दिन 12 घन्टाको 12 घन्टा काम गर्नुपर्ने हुन्छ, जसले गर्दा सामान्यतया रूपमा हेर्ने हो भने पैसा बेसिक बढेको जस्तो देखिँदैन, बढेको पनि हुँदैन। यसो हेर्ने हो भने देखिँदैन होइन, तर सोच्ने हो भने त मलेसियामा सबैको बढेको हो भन्छन् नि, तर सेक्युरिटी गार्डमा चाहिँ बढेको हुँदैन। यो कुराको चाहिँ सबैलाई थाहै होला, त्यसैले उहाँहरूलाई पनि डर होला। सो अब म तपाईँहरूलाई भन्न चाहन्छु, फोरेनर वर्कर तपाईँहरू जुनसुकै सेक्टरमा काम गर्दै हुनुहुन्छ भने तपाईँको KWSP चाहिँ लागू हुन्छ र तपाईँहरूको प्रत्येक महिना चाहिँ तपाईँहरूको पर्सेन्टेजको हिसाबले चाहिँ पैसा काट्छ र तपाईँहरूले त्यसको सेवा सुविधा जस्तै ब्याज होइन, ब्याज दिने भनेको छ, त्यो सेवा सुविधा तपाईँहरूले लिन पाउनुहुन्छ। त्यसमा कुनै पनि दुविधा छैन है। तपाईँहरू जुनसुकै सेक्टरमा काम गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई चाहिँ यो नियम लागू हुन्छ। अब यसमा के छ भन्दाखेरि यसमा चाहिँ यताको सरकारलाई पनि फाइदा छ होइन, जसले गर्दा एकै महिनामा अथवा प्रत्येक महिनामा चाहिँ उसले करोडौँ रिङ्गेट उठाइराखेको हुन्छ, जसले गर्दा उसले राम्रो ठाउँमा लगानी पनि गरिराखेको हुन्छ र त्यसै बापत चाहिँ तपाईँहरूलाई केही पर्सेन्टेजको रूपमा चाहिँ ब्याज पनि दिने हो के है। उसले आफ्नो बेनिफिट पनि हेरिराखेको छ र तपाईँहरूलाई पनि खुसी बनाउने चाहिँ कुरा पनि ल्याएको छ के। यसरी चाहिँ हामीलाई पनि फाइदा, उसलाई पनि फाइदा। अब अर्को कुरा रह्यो साथीहरू, यदि तपाईँहरूको चाहिँ काम गर्दा गर्दै कम्पनी डुब्यो, जस्तै तपाईँहरूले वर्षौँसम्म त्यहाँ काम गर्नुभयो र तपाईँको चाहिँ 11%ले चाहिँ पैसा काटेको छ भने तपाईँको पैसा जति काटेको छ नि र कम्पनी डुब्यो भने तपाईँहरूले चाहिँ त्यो पैसा चाहिँ पाउनुहुन्छ है। त्यसमा चाहिँ तपाईँहरूको गल्ती होइन कि कम्पनीको गल्ती हो, जसको कारण चाहिँ तपाईँहरूले जुन KWSP लाई चाहिँ पैसा तिर्नु भएको छ त्यो पैसा चाहिँ तपाईँहरूले ब्याजसहित नै पाउनुहुन्छ, किनकि तपाईँबाट काटिसकेको पैसा हो होइन, जसले गर्दा त्यो पैसा चाहिँ कम्पनीबाट पनि खासै त्यस्तो प्रब्लम हुँदैन कि कम्पनीले मैले नै तिर्नुपर्छ भन्ने होइन। त्यो चाहिँ मलेसिया सरकारको चाहिँ KWSP भन्ने संस्था भन्नुहोस् या कम्पनी भन्नुहोस्, त्यसले चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्ने हो के। त्यसैले कम्पनी डुबोस् या नडुबोस् त्यसमा केही पनि हामीहरूलाई डर त्रास चाहिँ हुँदैन, तपाईँहरूको पैसा चाहिँ तपाईँहरूले पाउनुहुन्छ। एकचोटि KWSP ले लगिसक्यो भने त्यो पैसा चाहिँ तपाईँहरूले पाउनुहुन्छ के, सिर्फ तपाईँहरू चाहिँ भाग्न मात्र भएन। सो अब बुझ्नुभएको होला होइन, तपाईँहरूको जुनसुकै सेक्टरमा काम गर्नुहोस् तपाईँहरूले KWSP मा चाहिँ भाग लिनै पर्छ र पैसा पनि काट्छ र तपाईँहरूले त्यसको सेवा सुविधा पनि पाउनुहुन्छ। अनि तपाईँ तत्कालै घर जानु पर्यो भने पनि तपाईँको जति महिनाको पैसा काटेको हुन्छ त्यो पनि तपाईँहरूले पाउनुहुन्छ, त्यसमा कुनै पनि दुई मत छैन, तपाईँहरूले त्यसमा पनि पाउनुहुन्छ। यदि तपाईँहरू इलिगल हुनुहुन्छ भने, जस्तै मानिलिउँ तपाईँ एक वर्ष बस्नुभयो, तपाईँको 200 रिङ्गेट काटिराखेको छ अरे तपाईँको स्यालेरीको आधारमा होइन, 200 रिङ्गेट काटिराखेको छ भने पनि तपाईँ अर्को कम्पनीमा जानुभयो होइन भागेर, त्यहाँ चाहिँ के हुन्छ कि कम्पनीले तपाईँलाई भागेको भनेर चाहिँ ब्लक लिस्टमा नाम राखिदिन्छ, जसले गर्दा तपाईँको चाहिँ इलिगलमा नाम गइहाल्छ। त्यसपछि तपाईँको जति एक वर्षमा पैसा उठाउनु भएको छ 2400 मानौँ होइन, इक्जाम्पलको रूपमा भन्दैछु, 2400 गयो रे 200को दरले, त्यो पैसा चाहिँ तपाईँहरूले पाउँदै पाउनुहुन्न के। यति मात्रै बुझ्नुहोस् तपाईँहरू सिधा सिधा, यदि म इलिगल भएँ भने मलेसियामा चाहिँ जुन KWSP ले चाहिँ सेवा सुविधा दिँदैछ त्यो चाहिँ पाउँदैनौ। जति पैसा जुन कम्पनीमा तपाईँहरूले तिर्नु भएको छ त्यो चाहिँ हामीहरूले फिर्ता पाउँदैनौँ भनेर मात्र बुझ्नुहोस्, नत्र भने तपाईँहरूले हरेक कुराहरू चाहिँ पाउनुहुन्छ है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै। तपाईँहरूले सोधेको क्वेसनको कुराहरू चाहिँ यही नै हो, तपाईँहरूले अब चाहिँ बुझिसक्नु भएको होला। लास्टमा पनि भन्न चाहन्छु, भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त, बाई बाई। र एउटा कुराहरू अपडेट गराउन चाहन्छु, अहिले चाहिँ मलेसियामा चाहिँ होइन LBC भन्ने एप्लिकेसन चाहिँ एकदमै चलिरहेको रहेछ। सो अब यसको बारेमा पनि धेरैले मलाई रिक्वेस्ट गरिराख्नु भएको छ, यसको भिडियो पनि ल्याउनु पर्यो, यसको भिडियो पनि ल्याउनु पर्यो भन्ने कुराहरू। सो अब यसको बारेमा पनि म तपाईँहरूको लागि भिडियो ल्याइदिन्छु होइन, कतै तपाईँहरूले यसमा काम गर्दै हुनुहुन्छ कि के हो कसो हो, हरेक कुराहरूको चाहिँ म तपाईँहरूलाई यो भिडियोमा होइन अर्को भिडियोमा चाहिँ अवश्य जानकारी लिएर आउनेछु है त।